हामी यो पौवा भन्ज्याङबाट भ्लग स्टार्ट गर्दैछौँ। यहाँ रिफ्रेस सेन्टरहरू हो।
हजुर, ठिकै छ। त्यसलाई ठेकेको थिएन अघि। यही गाडी होइन, अघि ठेकेको थियो सुविधाको। यही गाडी यिनीहरूले कर तिर्नुपर्छ नि। त्यो अदुवा र अम्लिसो ल्याएको भए हुन्थ्यो नि। के बनाएको
देखेन त्यहाँ कुचो बोकेको।
के छ त्यो अम्लिसो बोकेर राख्नु भएको
यहाँबाट बाखोर नजिकै छ। बाखोर हुँदै उता रक्से, रक्से हुँदै नेपालटार। बाटो सधैँ ठाउँ सधैँभरि के अरे सधैँ ठाउँ यस्तो भए पो राम्रो हुन्छ। न खल्डाको खुल्डी। भालुपानी बजार यहाँ चेकिङ छ, चेकिङ हुन सक्छ। यो क्या भागिरहेको थियो, अर्कोले लखाट्दो रहेछ।
लखाटो
रक्से आइपुग्यौँ हामी यतिखेर। हाम्रो काका घर त्यसोबाट जान्छ है, यो यहाँ दाहिनेपट्टिबाट, यतापट्टि तल नेपाल टारबाट पनि जान्छ नि त।
कता यहाँबाट
त्यहाँबाट गाडी लाग्छ नि, तल पिच छ, यहाँ चाहिँ कति बाटो छ, कति बाटो जान्छ, यहाँबाट लाग्छ होला त्यो।
यहाँ नजिकै हो।
गाडीमा त हिँडेको छैन, पैदल पैदल हिँडेर गएको। क्लोज।
यहाँ चुर्की झर्छ।
हो त। कति बज्यो?
घडी नै हेर्नु सक्छु।
किन मेरो छेउमा मारेको? होस् गर्दा होस्, ठिकै छ, होस्।
दामी फुलेको रहेछ यस्तो ठाउँमा, आमा सँगसँग राखेर राम्रो क्या गुराँस चाहिँ। यो गुराँस नै हो नि त।
यो चाहिँ के हो?
हेलमेट नलाइकन गाडी चलाउँछ यार, यो साह्रै जोखिम हो नि हेलमेट बिना कुदाउनु भनेको त। गाडी चढ्छ 4-2 लाख 3 लाखको हेलमेट एउटा 15-20 हजारको हेलमेट लाउनु सक्दैन। जोखिममा डालेर चाहिँ यात्रा गर्छन् साथीहरू। ल साथीहरू, हामी सुकल आइपुग्यौँ। हाम्रो यात्रा निरन्तर जारी छ। लास्ट दुखिरहेको छ चाक दुख्यो।
कस्तो जाम हुन्छ ले भयो ड्यामका ड्याम दिने जस्तो दामी भिडियो बनाइराखेको बेलामा के चिया बगान त्यो निजी हो कि के हो?
निजी होला नि, सरकारको त के यस्तो हुन्छ, सरकारको त त्यो एउटा भाइरल फुलबारी देखेन अनि सरकारको लगानीमा बनाएको जडीबुटी रहेछ, सबै टिकटकीवालीहरूले
छाडेर सकिदिए।
आतङ्क मचाएर। अनि
त्यो खास फुल, त्यो फुल होइन र क्या, त्यो चाहिँ तेल बन्छ त्यसको।
हे प्रभु, यो बाटो चाहिँ के हो यस्तो औषधि, त्यही औषधि बनाउनु त होला। बाटो नै बाङ्गा र टिङ्गा छ।
हल्लिएर हल्लिएर हल्लिएर। अब कन्याम आयो।
आइसक्यो पस्यो, आइसक्यो।
हजुर, यो क्रस गर्छु कन्याम होइन,
अनि अन्त हाउसफुल होला आज, चान्सेस छैन आज त्यहाँ घुमेर फोटो खिच्न।
हाउसफुल नि हो। त्यो चाहिँ फोटो त खिचेर जाने हो। त्यो बत्ती बल्छ क्या राति चाहिँ
कहाँ त पहेँलो यहाँ त्यो पहेँलो राति पहेँलो देखेर किरा टाँसिन्छ अरे क्या त्यहाँ, त्यहाँ बम हुन्छ अरे त्यहाँ।
चिया बगानमा त्यहाँ। ए किरा मारेको सही आइडिया ल्याएको।
त्यसो भएर चियामा किरा लाग्दैन अरे सबै। हेन्डी लाइट परेर राम्रो आउँदैन, आउँछ कि भिडियो?
अब हेरौँ, खिच्न चाहिँ खिच्नु होइन,
सब चिया काटेर ठुटा मात्र छ क्या अहिले त्यहाँ।
के गरेको
फुलबुटे सारी छपक्क पारे पछ्यौरी मलमलको चौसीमा बसी तिमीले हेर्दा।
के हो? सबै ठाउँ सुकेको छ,
यो चाहिँ इलामको अत्याधिक रमणीय स्थल हो यो। र यहाँ शनिबार त्यसै पनि अब मान्छे जम्मा हुने कुरो त भइगयो, तर अरू बेला पनि यहाँ चाहिँ अब मान्छेहरू टन्नै आउने गर्छन्।
कम्ती भिड गर्छ। रोकेको रोक्नु भएको
किन रोक्नु, अघि पछाडि त्यस्तो दामी बनाउनु।
त्यहाँको के त्यहाँको खतरा विज्ञापन नि हो। मलाई अहिले फोटो खिचाइदिन्छु, अहिले फोटो निकालिदिन्छु भनेर क्या हो।
फोटो यहाँ यसो राखेको।
सजाएको होला नि।
यहाँ राख्छु न। पछि शनिबार दिन पार्किङ आउँछ नि।
ल
ल।
ल,
है।
शनिबार हो नि त, शनिबार भिड हुन्छ क्या प्रायः कन्याम, सबै छुट्टी मनाउन रिफ्रेस हुने आउँछ नि त।
फोटो त कति पैसा कमायो त?
फोटोग्राफरले चाहिँ त्यहाँ राम्रो पैसा कमाउँदो रहेछ, एक सर्ट फोटो खिच्यो अनि कन्याम चाहिँ त्यो फोटो निकालिदिने गर्दो रहेछ। तर आज बाइक कुदाउँदा झिँगा के भन्छ भुस्नाले चाहिँ लास्टै डिस्टर्ब गर्यो क्या मलाई, घरि नाकमा छिर्छ घरि कानमा छिर्छ, हेलमेटभित्र पनि कहाँबाट छिरेको क्या।
कस्तो दामी
यो अनुहार ठुलो हुन पनि साह्रै घाटा आउँदो रहेछ, ठ्याक्क मिल्दैन, हेलमेट मिल्ने पाइँदैन, अनि अब ग्लोभ्सहरू के चस्माहरू लाउन पनि। तर सबै यो कलमै हानेर ठुटा मात्रै छ क्या यो, यतिखेर कलमै सिजन छ। अब यो चैत वैशाखको मुना टिप्नलाई यस्तो बनाएको क्या, यो चाहिँ राम्रो हुन्छ नि त। ग्रिन टी खान चाहिँ यतिखेर यो मुना पलाइसक्यो, मुनाको चाहिँ राम्रो हुन्छ।
होइन,
गाडीमा हिँडेपछि मलाई खानै मन लाग्दैन हौ, के भएको,
चेन्ज हुनु
कतिखेर पुग्नु जस्तो मात्रै हुन्छ क्या। ल चिसो हुन थाल्यो त हो, अघिसम्म गर्मी थियो, अहिले चिसो हुन थाल्यो। अनि
यहाँ सधैँ।
यहीँ बसेर नास्ता सास्ता खाएर जाउँ। केबिसी होटलमा हामी जान्छौँ, त्यहाँ नास्ता सास्ता खान्छौँ, चिया सिया
होटल थकाली। वाउ, क्या दामी चिया बगान। झापा, झापाको कुन ठाउँ पो भयो यो?
झापा भन्ने त ठाउँको नाम त मलाई पनि
कस्तो हरियो त यहाँको चाहिँ, यतापट्टिको चाहिँ सुकिगएको छ, यतापट्टि चाहिँ हरियो छ होइन? आमा कस्तो लम्पट के। यो हिमानीको जग्गा रे हो, हिमानी शाह राज परिवारको लगानी छ अरे क्या।
होला,
हँ,
तर यो चाहिँ हो कि होइन थाहा छैन, तर कुन कुन चियाबारी अनि ज्ञानेन्द्र पनि लगानी छ भन्दैछ।
कस्तो दामी। अस्तिभन्दा राम्रो भएछ नि यो त चिया बगान त। टिप्ने बेला भएछ, सबै सबै छाँटेको रहेछ नि।